30,000 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर लक्ष्य ल्याएको छ एउटा। अर्को कुरा थुप्रै अब पिपिए 180 दिनमा गर्ने भनेर भनेको छ। त्यसपछि अब बजेटका कुराहरूले अलिकति केही ठ्याक्कै क्लियर गरेको छैन, 10 मेगावाटसम्मको खोलेको छ, त्यसपछि बाँकी यो घटाघटमा पिपिए हो कि भन्ने अलिक अन्यल छ। अब कसरी जान्छ र हामीले कसरी लबिङ गर्छौँ भन्ने कुरा चाहिँ मेजर कुरा छ। जस्तो अब ट्रान्समिसन लाइनमै कुरा छ, अब निजी क्षेत्रलाई दिने भनेको छ, विद्युत व्यापारमा पनि दिने भनेर भनेको छ। यी सबै कुराहरू अब चाहिँ यो यति ठुलो सिङ्गो टिमले गरेर अगाडि बढ्नुपर्नेछ। किनभने कतिपय अब अनुभव हेर्दाखेरि कहिलेकाहीँ तपाईँ साथीहरू एक्ला एक्लै कतै कुद्न थाल्नुभयो भने त्यसले बाटो बिराउँछ फेरि। त्यसले गर्दाखेरि जस्तो जतिपय कुराहरू हाम्रो एजेन्डा हामीले कसरी राख्ने भन्ने कुरा चाहिँ कम्तीमा सल्लाह गरेर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने सानो सानो कसै कोही साथीहरूले बोलिदिँदा पनि भोलि अध्यक्षले जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले हिजो माननीयज्यूहरूको जस्तै जसले बोले पनि अब इप्पानको सदस्य हुनुभयो, पोस्टको कुरा भएन, इप्पानको सदस्यले यसो बोलिदिनु भयो, इप्पानले यसो बोलिदियो भन्ने कुरा हुन्छ। त्यस कारण त्यो कुरामा चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ। र कस्तो भने कतिपय कमन एजेन्डाहरू छ, जस्तो हिजै बत्ती के अरे दुईवटा तिनवटा प्रोजेक्ट बन्द भयो भन्ने खालका कुराहरू आए।